एकले अर्कालाई देखाइदिने गरी शुक्रबार राजावादी र गणतन्त्रवादी दुवै पक्षले सडक तताउँदैछन्। शक्ति प्रदर्शन भएका कारण दुवै पक्ष युद्ध स्तरकै तयारीमा लागि परेका छन्। जहाँ राजावादीहरूको नवराज सुवेदीको नेतृत्वमा बनेको संयुक्त जनआन्दोलन समितिले व्यवसायी दुर्गा प्रसाईलाई जनकमान्डर बनाइसकेको छ। प्रसाईले निर्मल निवास पुगेर पूर्व राजासँग लामो भेट गरेका थिए। त्यसअघि सुवेदीले पनि ज्ञानेन्द्रसँग छुट्टै भेट गरे। यसले निर्मल निवासको समेत सक्रियता प्रष्ट हुँदा डाक्टर धवल शमशेर राणाको नेतृत्वमा 1111 सदस्यीय जनआन्दोलन परिचालन समिति गठन गरिएको छ। उनीहरूले सामाजिक सञ्जालदेखि प्रचारका अन्य सबै उपायले समेत अवलम्बन गर्दै सके जति धेरै संख्यामा सडकमा नागरिक उतार्ने तयारी गरिरहेका छन्। आन्दोलन परिचालन समिति अन्तर्गत एउटा उच्चस्तरीय कार्यदल पनि रहनेछ। साथसाथै आवश्यक उपसमितिहरू गठन भएका छन्। चैत्र 16 गते घोडे जात्रा परेकाले कुनै आन्दोलनका कार्यक्रम नरहेको र 17 गतेदेखि निरन्तर आन्दोलनका कार्यक्रम हुनेछन्। जारी विज्ञप्तिलाई हेर्ने हो भने उनीहरू मुठभेडकै लागि तयार भएको अवस्था छ। आफूहरूको शान्तिपूर्ण आन्दोलनलाई एक हप्तासम्म व्यवस्था गरिएमा चैत्र 21 गतेदेखि सशक्त जनआन्दोलन गर्ने उनीहरूको चेतावनी छ।
आजको मितिले एक हप्ताभित्र सरकारले हाम्रो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा हामी हाम्रो आन्दोलनलाई चैत्र 21 गतेदेखि सशक्त बनाउँदै लैजान बाध्य हुनेछौँ। त्यसबाट सृजित नतिजाको सम्पूर्ण जिम्मेदारी सरकारले लिनुपर्ने।
यीमध्ये समाजवादी मोर्चाले गणतन्त्रका पक्षमा प्रदर्शन गर्न लाग्दा प्रसाई नेतृत्वको समूहले राज संस्था पुनर्स्थापना लगायतका एजेन्डा अघि सारेर प्रदर्शन गर्न लागेको हो। यी दुवै प्रदर्शनका लागि काठमाडौँ प्रशासन कार्यालयले अनुमति दिँदा समाजवादी मोर्चाले काठमाडौँको भृकुटी मण्डपमा र प्रसाईले तीनकुनेमा प्रदर्शन गर्नेछन्। दुवै कार्यक्रम शुक्रबार 11 बजेपछि मात्रै सुरु हुनेछ। यता समाजवादी मोर्चाले विभिन्न ठाउँबाट र्याली सुरु गर्ने तयारी गरेको छ। बबरमहल, कुपन्डोल, त्रिपुरेश्वर, सोह्रखुट्टे, मैतीदेवी, सुन्धारा, न्युरोड लगायतका क्षेत्रमा भेला भएर भृकुटी मण्डपमा र्याली गर्ने उनीहरूको कार्यक्रम छ। त्यस्तै प्रसाई पक्षले पनि काठमाडौँको सिनामङ्गल क्षेत्र र भक्तपुर क्षेत्रबाट र्यालीको तयारी गरिरहेको छ। यसले भिडन्तकै अवस्था बन्ने त होइन भन्ने डर रहँदा काठमाडौँ नै अस्तव्यस्त हुने सम्भावना समेत उच्च छ। यता प्रधानमन्त्री केपी शर्मा ओली भने यसैलाई अझ उत्तेजित पार्ने खालका अभिव्यक्ति दिनमै व्यस्त छन्। काठमाडौँमा के के नहुने भनेर त्रास फैलाइएको भन्दै उनले त्यस्तो केही नहुने दावी गरेका छन्। दैनिक 10-15 हजार मान्छे उपस्थित भएको जुलुस निस्किरहेको भन्दै हल्का टिप्पणी गरेका उनले त्यसलाई पहाड बनाउने काम भएको बताएका हुन्।
10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन् त सधैँ, भोलि पनि निस्कन्छ। त्यसलाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन। तर यो नेपाल हो, यहाँ यस्तो भोम्पु बजाइएको छ कि भोलि केही हुँदैछ, केही हुँदैछ भोलि। एउटा भृकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यो सभा त सधैँ हुने गरेकै हो, त्यति नै हुन्छ भोलि पनि। अब यहाँ एउटा हेभोक छ, एउटा टेरर छ, एउटा त्रास छ, के के नहुन्छ भने त्यस्तो केही होइन।
हुन त निर्मल निवास एमाले र काङ्ग्रेसकै केही नेता समेत पुगेको चर्चा छ। त्यसबाहेक शुभेच्छुकसँग भेटघाटका लागि ज्ञानेन्द्रको व्यस्तताले समेत राजावादीको आन्दोलनको तयारीबारे अनुमान गर्न सकिने अवस्था छ। यता गणतन्त्रवादीको आन्दोलनमा समेत संख्या देखाउनै पर्ने दबाव छ। फलत बाहिर भिडे पनि सत्तारूढ एमाले काङ्ग्रेसकै पनि साथ रहने बुझ्न गाह्रो छैन। यस्तै नेवार समुदाय राज संस्थाको पक्षमा छैन भन्दै काङ्ग्रेस, एमाले, माओवादी र जसपाका नेवार नेताहरू एक ठाउँमा उभिएको दृश्यले पनि यसलाई बल पुर्याएको हो। फलत प्रतिस्पर्धाको यो रस्साकसीले अनपेक्षित अवस्था त निम्त्याउने होइन भन्ने त्रास उत्पन्न हुनु स्वाभाविक देखिन्छ।